म कार्यक्रममा बहिनी जस्मिन ओझालाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर दाइ नमस्ते, स्वागत छ दाइ।
हजुर, आराम हुनुहुन्छ?
ठिक छु दाइ।
र भर्खरै 18 वर्षको हुनुभएछ, यसरी सामाजिक कार्यमा संलग्न हुनुपर्छ, सामाजिक कार्यमा भिज्नुपर्छ र समाजका लागि के गर्नुपर्छ भन्ने एउटा जुन यो सोच विचार कहाँबाट आयो, कसरी आयो?
हजुर हजुर हजुर। बच्चे 13 वर्षको उमेरदेखि चाहिँ सामाजिक कार्य गर्नुपर्छ भनेर सामाजिक क्षेत्रमा लागेको हो।
हजुर।
13 वर्ष पुग्दाखेरि मिसन स्माइल नेपाल भन्ने एउटा संस्था फाउन्ड गरेँ मैले। एज अ फाउन्डर भएर बसिरहेको थिएँ। अहिले हाल एक वर्षदेखि चाहिँ यस संस्थाको संस्थापक अध्यक्ष भएर काम गरिरहेको छु दाइ।
हजुर हजुर।
समाजमा यस्ता धेरै गतिविधिहरू घटिरहेको कारणले गर्दाखेरि चाहिँ अब समाजमा न्यूनीकरण गर्नको लागि चाहिँ हामी युवा पनि बोल्नुपर्ने रहेछ, आफ्नो लागि आफै आवाज उठाउनु पर्ने रहेछ भन्ने एउटा धारणा लिएर चाहिँ सामाजिक क्षेत्रमा इन्ट्रेस्ट जागेको हो दाइ।
प्राय विशेष त महिलाहरूको धेरै समस्याहरू छन् तपाईँले भनिराख्नु भएको छ, र ती समस्याहरू अहिले तपाईँले हेर्ने समस्याहरू के के हुन्?
हजुर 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 हजुर। अहिले महिलाहरूको धेरै समस्याहरू छन्। अहिले रिसेन्टली मैले देखेको समस्या भनेको चाहिँ पहिलो समस्या भनेको चाहिँ महिलाले आफ्नो विरोध आफै गर्न थाले। एउटा महिलाले अर्को महिलालाई साथ नदिने अहिले रिसेन्टली चलनमा आइरहेको।
ओके।
अनि अर्को भनेको लैङ्गिक हिंसा भयो। अनि त्यसपछि फेमिनिजमको परिभाषालाई चाहिँ म फेमिनिस्ट हुँ भनिरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा फेमिनिजमको स्ट्यान्ड फर वुमेन भनेर एउटा परिभाषा दिएको छ, तर फेमिनिजम भनेको चाहिँ पुरुषको विरोध हो, अब हामी चाहिँ नारीवादी भनेर त्यो तरिकाले लिन थालियो। यो समस्याले गर्दा पनि अहिले महिला हिंसा बढिरहेको होला।
हजुर। र दाइजो प्रथाको जो दाइजो प्रथा छ अहिले पनि हाबी छ, कहाँ कति कुन ठाउँतिर बढी हाबी छ, यसलाई रोक्नका लागि के गर्नुपर्छ र अहिले तपाईँको संस्था तपाईँको नेतृत्वमा पनि रोकथाम गर्नुपर्छ भनेर लागिराख्नु भएको छ?
हजुर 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 हजुर। अहिले मेनली भनेको चाहिँ दाइजो प्रथा भनेको अब काठमाडौँतिर आइपुग्दाखेरि त धेरै कम भइसकेको छ होइन, तर तराई जस्तो तराईतिरको ठाउँ भयो, सिरा सर्लाही त्यता त्यता विकट ठाउँहरू हुन्छ नि, बोर्डर एरिया, त्यतातिर चाहिँ दाइजो प्रथा एकदमै नराम्रो गतिविधिले घटिरहेको छ होइन। दाइजो प्रथालाई चाहिँ एउटा समाजकै कलङ्क भनेर लिन सकिन्छ। हामीले चाहिँ दाइजो प्रथाको नाममा धेरै महिलाहरू मारिरहेका छन्, मट्टितेल हालेर मारिदिने, दाइजो ल्याइनस् भनेर घरबाट निकाल्ने, यस्ता गतिविधिले गर्दाखेरि अहिले हाम्रो महिला दिदी बहिनीहरू चाहिँ एकदमै पछि परिरहनु भएको। उहाँ चाहिँ एजुकेटेड हुँदाहुँदै पनि म एजुकेटेड छु, अब मेरो डिभोर्स भयो भन्ने थाहा भयो भने चाहिँ मेरो साथीभाइले मलाई के भन्छन् त भनेर उहाँहरू डरले गर्दा पनि दाइजो प्रथा बढिरहेको हो दाइ। एजुकेसनको पनि सदुपयोग भइरहेको छैन।
हजुर। र जस्मिन ओझा भर्खरै अहिले 18 वर्षको हुनुभएको छ।
हजुर
हुन त महिलाहरू प्रायः जसो सामाजिक कार्यमा पब्लिकली बाहिर आउन हिचकिचाउनुहुन्छ, उहाँहरू विभिन्न किसिमका प्रहार हुन्छन् कि सोसाइटीले पनि त्यति एक्सेप्ट गर्ला या नगर्ला कि भन्ने किसिमको दोधारेपना पनि मनमा हुन्छ र परिवारले पनि ओपनली चाहिँ होइन सामाजिक कार्यमा हरेक अभियानमा नजानुस् भन्ने किसिमका पनि एउटा बन्देज पनि लगाइएको अवस्था आउँछ।
हजुर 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 हजुर
तर
हजुर हजुर
महिलाहरू अहिले पछिल्लो समयमा एकपछि अर्को हुँदै सामाजिक कार्यमा चाहिँ इन्भल्भ भएको मैले देखिरहेको छु। र जस्मिन अहिले 18 वर्षको मात्रै हुनुहुन्छ तपाईँ, र पक्कै पनि जस्तो यो उमेरमा हामीले पनि एउटा किसिमको समाजका लागि गर्न सक्छौँ र हामी जस्तो युवाहरू अब समाजका लागि देश निर्माणका लागि लाग्नुपर्छ भनेर विश्वस्त बनाइदिनु न।
हजुर हो। हजुर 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 हजुर।
यो त तपाईँको खेल्ने उमेर, रमाउने उमेर होइन, विभिन्न ठाउँमा पार्कमा जाने उमेर, हरेक ठाउँ साथीहरूसँग चाहिँ विभिन्न पिकनिकहरूमा जाने उमेर, तर टाइम पनि वेस्ट पनि गरेर राख्नु भएको छ।
कस्तो भन्दाखेरि हजुर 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 हजुर
अलिक स्पष्ट क्लियरली बताइदिनु न।
हजुर हजुर। यस्तो हो, उमेरले मान्छेलाई फरक पार्दैन होइन। उमेर भनेको त एउटा कस्तो भन्दाखेरि उमेरलाई हामीले आफूमाथि हाबी हुन दिनु हुँदैन।
हजुर
कस्तो भन्दाखेरि अहिले समाजमा मान्छेहरू चाहिँ अहिले रिसेन्टली चाहिँ महिलाहरूले चाहिँ के बुझे भन्दाखेरि हामीले आफ्नो लागि आफै बोल्नुपर्ने रहेछ भन्ने कुरा हाम्रो महिला दिदीबहिनीहरूले बुझ्नुभयो।
उहाँहरूले बुझेको भएको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो पुरुष दाई भाइहरूले पनि हामी महिलाहरूलाई साथ दिन थाल्नु भएको छ अहिले पछिल्लो समयमा आउँदाखेरि। अनि म जस्तै थुप्रै दिदी बहिनीहरूले चाहिँ यो उमेरमा चाहिँ खेल्ने हो कुद्ने हो भनेर त्यो तरिकाले लिनुहुन्छ होइन। अनि हामीले काम गरिरहेको, अहिले मैले काम गरिरहेको छु भनेदेखि अब यो चाहिँ मभन्दा माथि आउन लागि है, यसले अब मेरो नेतृत्व लिने भयो भनेर कतिपय युवा नेत्रीहरू डराएर हामीलाई पछि पार्ने काम पनि गर्नुहुन्छ होइन। तर पनि 18 वर्षको उमेरमा चाहिँ म चाहिँ उमेरले कामलाई थेक्दैन भन्छु होइन।
हजुर
म्याच्योरिटी चाहिँ कामबाट आउँछ, उमेरबाट आउँदैन। अनि त्यो भएको कारणले गर्दाखेरि पनि समाजमा चाहिँ अहिले म जस्ता धेरै दिदी बहिनीहरू चाहिँ बोल्नु पर्ने रहेछ, नेतृत्वमा आउनु पर्ने रहेछ, म युवा हो, मैले आफै मेरो लागि काम गर्नुपर्ने रहेछ भनेर त्यो तरिकाले हामी महिला दिदी बहिनीहरू र म जस्तै थुप्रै दिदी बहिनीहरू चाहिँ अहिले उहाँहरू समाजमा चाहिँ एउटा राम्रो उदाहरणको रूपमा काम गरिरहनु भएको हो।
हजुर। र मिसन स्माइल नेपालले चाहिँ के के काम गर्छ अहिले?
हजुर।
त्यसको चाहिँ तपाईँ चेयरम्यान भन, त्यसको चाहिँ तपाईँ आफै प्रमुख पनि हुनुहुन्छ होइन, लिड गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
मलाई लाग्छ त्यो अभियानलाई जन्म दिने तपाईँ एउटा जन्मदाता पनि हो।
हजुर हो। मिसन स्माइल नेपाल।
कसरी आयो त्यो कन्सेप्ट, कसरी आयो तपाईँको मिसन स्माइल नेपाल खोल्नुपर्छ र मैले विभिन्न यस्ता समस्याहरूलाई चाहिँ सुल्झ्याउनुपर्छ भनेर यो सानो मेरो कसरी आयो त्यो कन्सेप्ट?
हजुर। म सायद ठ्याक्क म 10-12 वर्षको पुगेको थिएँ होइन। 12 वर्षको उमेर पुगिरहँदाखेरि चाहिँ मैले चाहिँ आफ्नो कक्षाको बुकमा चाहिँ एनजिओ आइएनजिओहरूको बारेमा धेरै पढ्थेँ। अनि त्यतिखेर चाहिँ एनजिओ आइएनजिओहरू खोलेर बसेका मान्छेले चाहिँ डलरको खेती गर्छन्, डलर खान्छन्, यहाँबाट पैसा आउँछ, यस्तो उस्तो भनेर धेरै कुराहरू पढ्न आयो होइन।
हजुर।
अनि केही कुराहरू चाहिँ राम्रो कुरा पक्षहरू पनि थियो, पोजिटिभ भाइब्सहरू चाहिँ अब हामीले चाहिँ एनजिओ आइएनजिओको मार्फत चाहिँ हामीले महिलाहरूलाई रेस्क्यु गर्न सक्ने रहेछौँ। म जस्तै नेतृत्वमा आउने युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याउन सकिने रहेछ, यो चाहिँ एउटा प्लेटफर्म रहेछ, नेटवर्किङ रहेछ यो भनेर मैले चाहिँ त्यो तरिकाले बुझेँ त्यतिखेर। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मैले समाजमा केही राम्रो म्यासेज पुर्याउनु छ, अब मैले समाजमा निर्माण गर्नु छ, युवालाई नेतृत्वमा ल्याउनु छ। अबको नेतृत्व भनेको चाहिँ हामी युवाबाटै सुरु हुन्छ होइन। नेतृत्व जन्माउनु छ भने चाहिँ संस्था खोल्नु पर्ने रहेछ।
युवाले चाहिँ नेतृत्व अहिले गर्न सक्छन् त आजको दिनमा भनेर एउटा किसिमको प्रश्न खडा भएको छ।
हजुर हजुर हजुर
तर कहाँ कता यसो हेर्दाखेरि पार्टीभित्र पनि युवाहरू अलिक बुढा भनौँ न उमेर पुगेका नेतृत्वको छत्र छायामा बसेका छन् होइन।
हजुर
त्यसलाई चाहिँ चिर्नका लागि तपाईँले के कति बुझ्नु भएको छ जस्मिन बहिनी?
हजुर। यस्तो हो, कस्तो भन्दाखेरि अहिलेका युवाहरू चाहिँ अब नेतृत्वमा आउन सक्छन् सक्दैनन् भन्ने कुरा पनि एउटा प्रश्न चिन्ह बनेको छ अहिले समाजमा होइन। हामी युवाहरू नेतृत्वमा आउन सक्छौँ, हामीलाई एउटा गाइडेन्स चाहिएको हो। अहिले स्टुडेन्ट, अब हजुरले पोलिटिक्सकै कुरा गर्दाखेरि होइन, स्टुडेन्ट मुभमेन्टले चाहिँ कस्तो एउटा परिभाषा ल्यायो भन्दाखेरि हामी स्टुडेन्ट, हामी विद्यार्थी राजनीति गर्ने मान्छेले चाहिँ गणतन्त्रको लागि लड्यौँ, अब हामीले के को लागि लड्ने त, अब हामीलाई कुन एजेन्डाले गाइड गर्छ र अबको नयाँ विद्यार्थी आन्दोलन के हुन्छ त भनेर यो कुरामा, यो विषयमा परिभाषा बुझाइदिने मान्छेहरू कम भए अहिले रिसेन्टली होइन।
अब के का लागि लड्नुपर्छ?
अनि उहाँहरूले चाहिँ
जस्तै तपाईँ अहिले भर्खरको 18 वर्षको उमेरमा के बुझ्नु भएको रहेछ, के का लागि लड्नु पर्दो रहेछ भन्ने बुझ्नुभयो अब?
हजुर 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 अब हामीलाई 60 वर्ष कटिसकेपछि प्रधानमन्त्री हुने होइन, अब हामीलाई 40 वर्षको प्रधानमन्त्री चाहिन्छ। प्रधानमन्त्री अब मलाई कस्तो भन्दाखेरि मलाई डक्टर हुनको लागि पिएचडी लेभल चाहियो भनेपछि मलाई प्रधानमन्त्री हुँदाखेरि मैले पनि त मेरो प्रधानमन्त्रीको अगाडि डिआर लेखेको खोज्छु होला नि त, डक्टर ज्यास्मिन ओझा भनेर खोज्छु होला नि त। अबको युवा नेतृत्व भनेको चाहिँ पहिला राजनीति गर्ने मान्छेहरू चाहिँ सकिनुपर्छ, त्यसपछि यी बिचका जुन विद्यार्थी राजनीति गरिरहेका छन् ती मान्छेहरूलाई चाहिँ नेतृत्वमा ल्याउन सक्यो अनि सामाजिक सञ्जालमा विभिन्न तरिकाले देशलाई बदलिने काम गरिरहेका मान्छेलाई चाहिँ नेतृत्वमा पुर्याउन सक्यो भने चाहिँ एउटा ठुलै परिवर्तन आउँछ र रेभोल्युसन सम्भव छ भन्ने कुरा बुझेको छु मैले।
हजुर। र अब यो एउटा घटनालाई पनि तपाईँले लिड गरिराख्नु भएको छ अहिले।
मलाई लाग्छ कानुनी उपचार खोज्नुपर्छ भनेर पनि तपाईँ लाग्नुभयो होइन?
हजुर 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 हजुर
जुन एउटा सामाजिक सञ्जालमा विभिन्न भनौँ न गाली गलौज गर्ने र पक्कै पनि अश्लीलता बोल्ने र त्यस्तो व्यक्तिलाई पनि कठघरामा ल्याउनुपर्छ भनेर तपाईँले पहल गर्नु भएको छ, के हो खासमा त्यो विषयमा बताइदिनु, कसरी त्यो अहिले के हुँदैछ, कहाँ पुग्यो?
हजुर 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 हजुर
हजुर।
एकजना प्रकाश साई भन्ने फेक आइडी बनाएर व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ फेसबुक लाइभमा आउने अनि त्यसपछि लिङ्ग प्रदर्शन गर्ने अनि एकदमै अश्लील शब्दहरू बोल्ने, एकदमै असहज शब्दहरू, जसले गर्दा चाहिँ हामी महिलाहरूलाई असहज हुने।
अह
उहाँले चाहिँ मेनली महिला अनि युवा नेत्रीहरूलाई चाहिँ टार्गेट गरेर उहाँ फेसबुक लाइभमा आउनु हुँदो रहेछ। अनि उहाँले चाहिँ महिलालाई चाहिँ विभिन्न किसिमका गाली गलोज दिएर गाली गर्नुहुन्छ।
अह
अनि यो रिसेन्टली अब हामीले ड्रग एडिक्ट नहौँ, अब लिगल अवेरनेस समाजमा फैलाउनु पर्छ भनेर हामी लागिरहँदाखेरि उहाँले चाहिँ इलेक्ट्रिक चुरोट खाने अनि त्यसपछि जाँड रक्सी खाने, जसले गर्दाखेरि चाहिँ समाजमा एउटा नराम्रो मेसेज पठायो होइन।
हजुर
अनि अबको युवाहरूले चाहिँ के बुझे भन्दाखेरि ए यसरी फेसबुक लाइभमा आयो भने म पपुलर हुने रहेछु, मेरो फलोवर्स बढ्ने भयो भनेर त्यो तरिकाले बुझे। अनि उहाँको विभिन्न साथीहरूलाई पनि फेसबुक लाइभमा जोडेर उहाँले चाहिँ यस्तै यस्तै कुराहरू गर्ने, जो चाहिँ एकदमै असहज कुराहरू मलाई चाहिँ शब्दमा।
हजुर। सामाजिक सञ्जालमा, हजुर, सामाजिक सञ्जालमा जुन अब गलत प्रवृत्ति भनौँ, त्यस्तो सोच बोकेर एउटा सामाजिक सञ्जाललाई नै प्रदूषित बनाउने व्यक्तित्वहरूको खोजीमा पनि हुनुहुन्छ र त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ कटघेरामा ल्याएर तिनीहरूलाई चाहिँ सामाजिक सञ्जाल मात्रै होइन समाजबाट बहिष्कार गर्नुपर्छ भन्ने अभियानमा पनि हुनुहुन्छ।
हजुर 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 हजुर
र यो घटनाले चाहिँ तपाईँले नेतृत्वहरू विभिन्न पार्टीमा संलग्न महिला नेत्रीहरूमाथि पनि यस्तो भयो भन्नुभयो, उहाँहरूले केही गुनासो पोख्नुभयो तपाईँसँग?
हजुर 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 उहाँहरूले गुनासो पोख्नुभयो, उहाँले चाहिँ पर्सनली म्यासेज पनि गर्नुभएको थियो मलाई चाहिँ यस्तो यस्तो भयो, तपाईँ एउटा सामाजिक अभियन्ता पनि हो, नेतृत्व लिन खोजिरहनु भएको छ, यो कुरामा मलाई एकदमै खुसी लाग्यो।
अह अह ओके।
त्यो भएको कारणले गर्दाखेरि तपाईँ एउटा महिला अधिकार कर्मी भनेर मैले तपाईँलाई म्यासेज गरेको। अहिले रिसेन्टली उहाँहरूले चाहिँ मलाई म्यासेज गरेर यस्तो यस्तो लेख्नु भएको छ, तपाईँले यो विषयमा बोल्नुपर्छ, यस्ता मान्छेहरूलाई चाहिँ हामी सबैजना मिलेर बहिष्कार गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ मलाई म्यासेज गर्नुभएको थियो। पर्सनली पनि फोन गर्नुभयो मलाई, एउटा मात्र पार्टीबाट नभएर धेरैवटा पार्टीका मान्छेहरूले चाहिँ फोन गरेर उहाँहरूले मलाई पर्सनली यो कुरामा सल्लाह सुझाव दिनुभयो। त्यो भएर पनि यो मान्छेलाई चाहिँ बहिष्कारै गर्नुपर्छ, समाजबाट बोयकटै गर्नुपर्छ भनेर लागि परेको हो।
हजुर, र के भन्नुभयो प्रहरी प्रशासनबाट के आयो सल्लाह सुझाव अहिले पछिल्लो समयमा?
प्रहरी प्रशासन अहिले अपराध शाखा मार्फत यो कुरा पुगेको छ। अपराध शाखाबाट चाहिँ उहाँहरूले चाहिँ अब यो मान्छेले रिसेन्टली फेसबुक डिएक्टिभेट गरेको रहेछ, सबैजनाले पोस्ट गरेको भएर होला, उहाँको अब IT स्पेसलिस्टलाई नै बोलाउनु भएको थियो होइन।
अह
IT स्पेसलिस्टको मार्फत पनि यो कुरा बुझ्दाखेरि चाहिँ उहाँकै मोबाइलबाट फेसबुक एक्टिभेट भयो भने मात्र हामीले उहाँलाई पक्रिन सक्छौँ। अब उहाँको मोबाइलबाट फेसबुक एक्टिभेट हुँदैन होला, अब एकछिन पर्खाइमा बसौँ, उहाँको मोबाइलबाट फेसबुक एक्टिभेट हुन्छ कि त्यसपछि हामीले पक्रिन सक्छौँ होला भन्ने जस्तो कुरा उहाँहरूले देखाउनु भयो होइन। तर त्यो मान्छे दैलेख पश्चिमतिरको हुनुपर्छ भन्ने कुरा चाहिँ आएको छ।
हजुर, र अस्मिता बहिनी, अब त धेरै महिला दिदीबहिनीहरूले पनि हेरिराख्नु भएको छ, जस्तो अब उहाँहरूका समस्याहरू धेरै छन्, धेरैले चाहिँ सेयर पनि गर्न मान्नुहुन्न होइन, र कस्ता किसिमका समस्याहरू समाधान गर्न सकिन्छ त भनेर अलिकति तपाईँले ब्रिफिङ गरिदिनु भयो भने क्लियरली पक्कै पनि उहाँहरूले चाहिँ मनमा लागेका कुरा पनि हुन सक्छन् जो सेयर गर्न सक्नुहुन्न पब्लिकली होइन।
हजुर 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 हजुर
हजुर, तपाईँ मार्फत के अरे सल्भ हुन सक्ने केसेसहरू र महिला दिदीबहिनीहरूले पनि नहिस्की के अरे एकदमै हेजिटेसन फिल नगरिकन भनौँ न, नलजाइकन उहाँहरूले पनि सेयर गर्न सक्नुभयो भने र कसरी तपाईँलाई सम्पर्क गर्ने र अलिकति यसलाई व्यापक रूपले चाहिँ बताइदिनुहोस् त।
हजुर जानकारी तपाईँहरूले चाहिँ अब मेरो फेसबुक पनि छ ज्यास्मिन ओझा भनेर, हजुर तपाईँले मलाई फेसबुकमा पर्सनल्ली म्यासेज गर्नुभयो भने म यस्ता किसिमका म्यासेज रिक्वेस्ट चाहिँ हेर्छु होइन।
अह
अनि उहाँहरूले चाहिँ मलाई फेसबुकको थ्रु कनेक्ट गर्न सक्नुहुन्छ।
हजुर।
फर्स्ट कुरा त मेरो पेज छ फेसबुक पेज ज्यास्मिन ओझा भनेर, त्यसमा नि म्यासेज गर्न सक्नुहुन्छ।
अह
अनि अहिले चाहिँ समाजमा एकदम धेरै नराम्रो गतिविधि घटिरहेका छन्। अहिले पछिल्लो समयमा आइरहँदाखेरि चाहिँ हाम्रो महिला लैङ्गिक हिंसाका घटना भयो, त्यसपछि हाम्रो यो सामाजिक सञ्जालको दुरुपयोगका घटनाहरू भयो, त्यसपछि बहुविवाहका घटनाहरू भयो होइन, अनि बाल श्रमका घटनाहरू भयो, यस्ता यस्ता धेरै किसिमका घटनाहरू घटिरहेका छन्।
हजुर, कस्तो कस्तो घटनाहरू?
उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि अहिले महिला दिदी बहिनीहरू एकदम हिचकिचाउनुहुन्छ आफ्नो लागि बोल्नको लागि। एकदमै एजुकेटेड महिलाहरू पनि मैले अब बोलेँ भने मेरो डिभोर्स भएको कुरा यस्तो एजुकेटेड मान्छे डिभोर्स दिनु यसको राम्रो कुरा हो र भने जस्तो कुरा पनि आउँछ होइन। अनि एउटा महिलाले चाहिँ बाहिर साहसी भएर निस्क्यो भने चाहिँ ए त पुरुष जस्तो भइसेस्, मेरो छोरी पुरुष भई भनेर त्यो पुरुषको परिभाषा दिने भयो। त महिलालाई पुरुषको परिभाषा दिँदाखेरि हामीले चाहिँ अब त्यही बच्चैदेखि त्यही सिकाउँदै आयो होइन एजुकेसन सिस्टममा पनि। त्यो भएको कारणले गर्दाखेरि पनि हामी महिला दिदीबहिनीहरू असहज फिल गऱ्यौँ। अनि उहाँहरूले चाहिँ अब कस्तो आफूलाई हिंसा परेको छ भने चाहिँ उहाँले नजिकैको प्रहरीमा मार्फत गएर उजुरी पनि गराउन सक्नुहुन्छ यो विषयमा। त्यसपछि हाम्रो अपराध महाशाखामा उहाँले गएर साइबर क्राइम रिलेटेड केसेसहरू चाहिँ उहाँहरूले अपराध महाशाखा मार्फत कुरा राख्न सक्नुहुन्छ। अहिले इन्चार्ज रूपा थापा हुनुहुन्छ अपराध महाशाखामा। रूपा थापाले पनि यो विषयमा महिला नेतृत्व बढाउनु पर्छ भनेर उहाँले काम गरिरहनु भएको छ। त्यसपछि हाम्रो चेतना पोखरेल हुनुहुन्छ।
जस्तो जस्मिन अहिले पनि विभिन्न ठाउँमा समस्या आइरहेछन्, महिलाहरू अल्पत्र परिरहेको अवस्था या कुनै ठाउँमा चाहिँ उनीहरू काम गर्ने ठाउँमा चाहिँ एक किसिमको ब्ल्याकमेलिङ भनौँ न, त्यस्तो भइरहेको अवस्थामा पनि धेरै घटनाहरू पनि छन्।
हजुर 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 हजुर।
तिनीहरूलाई सल्भ गर्न सक्ने केही आइडियाहरू छ त्यहाँ सजिलो कसरी छिटो सल्भ गर्न सकिन्छ भनेर?
यो ब्ल्याकमेलिङको घटना पनि अपराध महाशाखाले नै हेर्ने घटना हो यो चाहिँ होइन। हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ अब हामीले कानुनी दायराबाट पनि जान सक्छौँ। हामीसँग प्रमाणहरू भएका कुराहरू चाहिँ मलाई चाहिँ यस्तो यस्तो ब्ल्याकमेल गर्यो यो मान्छेले भनेर हामीले एनटिसी वा आफ्नो मोबाइलमा एनसेलको सिम छ भने चाहिँ हामीले चाहिँ त्यसको टेलिकमको मार्फत पनि जान सक्छौँ त्यो ब्ल्याकमेलिङको मोबाइल रेकर्ड निकाल्नको लागि। त्यहाँनिर गयो भने चाहिँ अहिले चाहिँ नेपालमा राइट टु वुमेन भनेर चाहिँ एकदम धेरै कुराहरू निस्केका छन् होइन। नेपालको संविधानलाई एकदमै उत्कृष्ट संविधान भनेर लिइन्छ।
हजुर।
राइट टु वुमेनको विषयमा चाहिँ यो कुरा चाहिँ अहिलेको मुलुकी ऐन देवानी संहिता 2075 उल्लेख गरेको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ फर्स्ट कुरा त प्रहरी मार्फत जान सक्नुहुन्छ। यदि प्रहरीले यो कुरामा आनाकानी दियो भने म जस्तै थुप्रै महिला अधिकार कर्मीहरूले उहाँहरूलाई सहयोग गर्नुहुन्छ यो विषयमा दाइ।
अब मलाई अलिक प्रश्नहरू पनि आइरहेका छन्। कोरियाबाट रामसेवनजीले प्रश्न गर्नुभएको छ, यो कस्तो मिसन हो भन्नुभएको छ नि त, मिसन स्माइल नेपाल होइन, यो
हजुर,
अलि स्पष्ट पारिदिनुहोस्।
यो चाहिँ हाम्रो म नेपालभरि हाँसो फैलाउने एउटा मिसन हो होइन। मिसन स्माइल नेपाल भनेपछि हामीले चाहिँ अब यसमा चाहिँ अब हामीले पहिलो उद्देश्य भनेको नेपाललाई बाल मैत्री स्थानीय शासन बनाउनु पर्छ भनेर उद्देश्य लिएका छौँ। यो भित्र इन्डिकेटर्सहरू छन्, यो इन्डिकेटर्सहरूलाई चाहिँ हामीले फुलफिल गरेर नेपाललाई बाल मैत्री स्थानीय शासन कसरी बनाउने त भनेर यो उद्देश्य लिएका छौँ। अर्को भनेको चाहिँ महिला हिंसा रोक्ने, अब महिलालाई नेतृत्वमा ल्याउने। मैले बोलेर हुँदैन दाइ, उहाँले आफ्नो लागि आफै बोल्नुपर्छ। म हिंसामा परेँ भने म आज हिंसामा परेँ भनेर बोल्न सक्ने बनाउने हामीले जिम्मा लिन्छौँ।
हजुर।
सेल्फ डिफेन्स सिकाउने भनेर हामीले अभियान सुरु गरिरहेका छौँ होइन। नेपालकै 77 जिल्लामा सेल्फ डिफेन्स सिकाइँदैछ। त्यसपछि अर्को भनेको युवा नेतृत्व। युवा नेतृत्वमा चाहिँ अब युवालाई कसरी नेतृत्वमा लिएर आउने, यसमा चाहिँ यदि उहाँहरूको चाहिँ हिंसामा पर्नुभएका, लैङ्गिक हिंसा, बलात्कारमा पर्नुभएका, त्यसपछि हाम्रो
अहिले महिलाहरूलाई सेल्फ डिफेन्स जो एउटा ट्रेनिङ दिइराख्नु भएको छ विभिन्न ठाउँमा 77वटै जिल्लाहरूमा, यो आवश्यक छ अहिले?
हजुर हजुर
यसले यो कतिको प्रभावकारी होला त, यसले के काम गरिरहेको छ?
यो प्रभावकारी होला दाइ। किन भन्दाखेरि अहिले हामी महिलालाई कमजोर भनेर सोच्छौँ होइन। ए कमजोर चाहिँ यसले त गर्न सक्दिनँ, यसले त कुट्न सक्दिनँ भनेर त्यो एउटा क्षमता भनेर सोचिन्छ होइन। तर आफू आफै सेल्फ डिफेन्स भइसकेपछि चाहिँ हामीले कुटनीति अपनाएर यदि हामीलाई अन the spot काहीँनिर कोही मान्छेले चाहिँ हामीलाई हानि पहुँचाउने गर्न चाह्यो भने चाहिँ हामी भाग्न सक्छौँ।
हजुर।
त्यसले गर्दा चाहिँ अनि सिधै प्रहरी मार्फत गएर यो मान्छेले चाहिँ मलाई बाटोमा हिँड्दा हिँड्दै यस्तो गर्ने कोसिस गर्यो।
त्यस्तो भयो भने महिलाहरूले पनि फाइट खेल्न सकुन्।
हजुर
हजुर, उनीहरूले पनि पक्कै पनि अलि त्यस्तो ठाउँमा चाहिँ आफ्नो एउटा सुरक्षाको लागि भनौँ न होइन, र त्यसले चाहिँ काम गर्न सक्छ।
हजुर हो, सक्यो। हजुर हो, सुरक्षित हुन सक्यो आफै।
एकदम पोजिटिभ, एकदम पोजिटिभ कुरा हो यो। र अब अलिकति समग्रमा हामी यो महिलाको मात्रै नभएर पुरुषहरूका समस्याहरूलाई पनि सल्भ हुन्छ या के छ?
हजुर
जस्तो तपाईँले स्माइल भन्नुभयो, अब महिलाहरूको फेसमा मात्रै स्माइल हो कि या पुरुषहरूको फेसमा पनि स्माइल ल्याइदिने हो?
हजुर।
यहाँ त अलिक दुईटा सबै आवश्यक छ।
महिला होइन होइन, पुरुषहरूको फेसमा नि स्माइल ल्याइदिने हो। हामीले अब फेमिनिस्ट भन्दाखेरि स्ट्यान्ड फर वुमेन भनेर परिभाषा दिएका छौँ होइन। यसमा चाहिँ नारीवादी भन्ने बित्तिकै पुरुषकै विरुद्ध हुन्छ भन्ने पनि छैन होइन।
ओके।
नारीवादी भनेको त महिलालाई आर्थिक, राजनीतिक र सामाजिक क्षेत्रबाट चाहिँ अलिकति बलियो बनाउने, नेतृत्वमा ल्याउने कुरा भनेको नारीवादी हो होइन।
यस्तो पनि छ, महिलाबाट महिला धेरै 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 यस्ता पनि घटनाहरू छन् होइन जस्मिन बहिनी, जस्तो पुरुषहरू पनि त पीडित छन् नि त महिलाहरूबाट होइन, र महिला मात्रै पीडित होइन कि पुरुषहरू पनि छन्।
अब पुरुषहरू पनि हिंसामा। हजुर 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 हो, छन् छन्।
त्यस्तो बेला तपाईँहरू जस्तो महिला अधिकार कर्मीले पुरुषहरू पनि सही हुनुहुन्छ, धेरै ठाउँमा महिलाहरूले पनि पुरुषहरूलाई चाहिँ अलिकति हेप्ने चेप्ने अनि विभिन्न चाहिँ अलिकति कानुनी हाम्रो चाहिँ हामी बलियो छौँ, हाम्रो कानुन महिलाहरूको पक्षमा बढी अडिग भएर लाग्छ भनेर चाहिँ अलिकति बढी पुरुषहरूलाई पनि त अलिकति ऊ भइरहेको छ नि त अप्ठ्यारो।
हजुर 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 हो दाइ हो।
यो विषयमा बुझेर दुवै थरीलाई दुवै चाहिँ महिला पुरुषलाई राखेर होइन।
हजुर होइन, पुरुषमा हिंसा हुँदैन भनेको छैन होइन। पुरुष हिंसा भएकोलाई पनि हामी सहयोग गर्छौँ। पुरुषहरू बोल्नु पर्यो, म हिंसामा परेँ, मलाई यस्तो यस्तो भयो, मेरो श्रीमतीबाट, मेरो गर्लफ्रेन्डबाट, मेरो साथीबाट यस्तो भयो, यो महिलाले मलाई यस्तो गर्नुभयो, यो महिला पनि गलत छन् भनेर उहाँ बाहिर बोल्न आउनुभयो भने पक्कै पनि सहयोग गर्छ हाम्रो संस्थाले, नगर्ने होइन, पुरुषलाई पनि सहयोग गर्छ।
हजुर, भन्नाले एकतर्फी एउटा पार्ट एउटा चाहिँ
युवा भनेपछि त बालबालिका, युवा भनेपछि त युवामा त पुरुष पनि पर्नुभयो नि त। युवा नेतृत्व भनेपछि महिला पुरुष दुवैजना।
हजुर, ओके, भेरी गुड। होइन, एकदमै खुसी लाग्यो।
हजुर
जस्मिन ओझा एउटा सानो उमेरमा भर्खरै अहिले 18 वर्षको हुनुहुन्छ।
हजुर
मैले विशेष यो लाइभमा हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई आज एउटा गेस्ट, स्पेसल गेस्टको रूपमा निम्त्याउन पाउँदा पनि म खुसी छु, किनभनेदेखि तपाईँहरू जस्तो युवा एउटा भर्खरको उमेरमा समाजको लागि, देशको लागि केही गर्नुपर्छ भनेर अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर हजुर।
र अब अहिले यो अभियानमा चाहिँ युवाहरूको कतिको आकर्षण देखिन्छ? जस्तो तपाईँ सँगै उमेरका भाइ बहिनीहरू पनि त आकर्षित होलान् नि, जस्तो जस्मिन ओझाले राम्रो काम गरिरहेको छ, यस हामीले पनि सपोर्ट गर्नुपर्छ, हामी पनि अभियानमा किन नजाने भनेर यसरी गइरहेका यो अभियान अलिकति भाइब्रेसन, यसको भाइब्रेसन अलिकति व्यापक रूपले बढिरहेको छ या कस्तो छ नेपालमा?
यो हजुर हो छ नि। हजुर हजुर हजुर। नेपालमा यसको विषयमा चाहिँ एकदमै सबैजना युवाहरूले एकदमै राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। उहाँहरूले मलाई पनि यो अभियानमा कसरी जोडिन सक्छु म तपाईँलाई सहयोग गर्छु, विदेशबाट हामीले के सहयोग गर्न सक्छौँ, नेपालबाट तपाईँसँग हामी कसरी जोडिन सक्छौँ भनेर अहिले चाहिँ हामी नेपालकै 77 जिल्लामै टिम फर्म गर्ने सल्लाहमा छौँ होइन।
हजुर
नेपालकै 77 जिल्लामा कमिटी फर्म गर्ने, त्यहाँनिर भएका त्यहाँनिर जिल्लाबाट एउटा जिल्लाबाट एकजनालाई नेतृत्व दिने र यो अभियान उहाँहरूले चलाउनुहुन्छ भनेर चाहिँ एकदमै म हाम्रो जिल्लामा पनि हामी यो अभियान सुरु गर्छौँ।
हजुर
हामीले के के प्रक्रिया छ, यो अभियान कसरी सुरु गर्न सक्छौँ हामीले भनेर धेरैजना जोडिन आउनुभएको छ। त्यसप्रति म एकदमै आभारी छु होइन। उहाँहरू जोडिरहनु भएको छ भनौँ, एकदमै राम्रो छ यो अभियानको अहिले थालनी राम्रो भएको छ।
हजुर। र जस्तो अब निर्मला पन्त जस्ता हरू जस्तो बलात्कारका घटनाहरू धेरै घटे पछिल्लो समयमा पनि,
समृद्ध नेपाल, खुसी नेपाली सशक्त बनाउन सक्छ। हजुर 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 हो।
तर ती सल्भ हुन सकिरहेका छैनन्, न्याय पाउन सकिरहेको अवस्था छैन।
अनि
र तपाईँलाई कस्तो लाग्छ अलि त्यस्तो सरकार पक्षबाट अलिकति एक्सन नलिँदा होइन, यो घटनालाई चाहिँ लम्ब्याउँदा, लङ एउटा जुन इन्भेस्टिगेसनको पार्ट छ, लङ गयो, लङ लामो भयो, त्यसले गर्दा अझै अपराध त बढ्ला नि त, किनभने नेपालमा त अझै छिटो छिटो सल्भ हुने होइन भनेर एउटा त्यस्तो मेन्टालिटी हुन्छ नि त।
हजुर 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 हजुर,
यसलाई कुन रूपमा हेर्नु भएको छ यो बलात्कारको के घटनालाई चाहिँ?
हो। कस्तो भन्दाखेरि होइन, बलात्कारको घटनाहरू धेरै घटिरहेका छन् अहिले देशमा होइन। नेपाल सरकारले आफ्नो तर्फबाट पहल गर्न नसकेको हो निर्मलाको घटना चाहिँ। अब अहिले रिसेन्टली अब यतिखेर आइपुग्दाखेरि त निर्मलाको हत्यारा अझै पनि पत्ता लाग्छ त म भन्दिनँ, किनकि सबै प्रमाण नष्ट भइसकेको छ। अब निर्मलाको हत्यारालाई पत्ता लगाउन गाह्रै पर्छ दाइ, साह्रै नै पर्छ होइन। नेपाल सरकारले पनि, नेपाल सरकारको संविधान त विश्वकै सबभन्दा उत्कृष्ट संविधानमा गनिन्छ होइन। अहिले रिसेन्टली चाहिँ नेपाल सरकार, म आफै एउटा कानुनको विद्यार्थी भएको नाताले गर्दाखेरि पनि म के भन्छु भन्दाखेरि नेपाल सरकारले आफ्नो कानुन अझै दह्रो बनाउनु पर्छ। कानुन छ, कानुन नभएको होइन, इम्प्लिमेन्टेसनमा ल्याउन नसकेको हो। इम्प्लिमेन्टेसनमा ल्याउन सक्यो भने नेपाल सरकारले यही नेपाल सरकारले नै केही।
दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा हुनुहुन्छ र हामीसँग प्रत्यक्ष लाइभमा जोडिराख्नु भएको छ जस्मिन ओझा र महिला अधिकारकर्मी। समाजको लागि उहाँको महत्त्वपूर्ण भूमिका छ। उहाँले महिलाहरूको पक्षमा अधिकारको विषयमा कुरा गर्दाखेरि पनि पक्कै पनि धेरै घटनाहरूलाई उहाँले सल्भ गरिराख्नु भएको छ। मिसन स्माइल नेपालको संस्था खोलेर देशव्यापी रूपले विभिन्न जिल्लाहरूमा पनि उहाँ आफै स्वयं पुग्नुहुन्छ। र अहिले हामी अलिक कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। जस्मिन ओझा बहिनी,
हजुर, बोल्दा बोल्दै बिचमा इन्टरप्ट भयो दाइ।
अब के गर्नुपर्छ? जस्तो अब धेरै अब यस्तो छ, अहिले पछिल्लो समयमा युवाहरू आउनुपर्छ, तपाईँहरू एउटा भर्खरको उमेरको हुनुहुन्छ, पक्कै पनि मैले अघि पनि भनिसकेँ, मैले आज अलिकति यो लाइभमा तपाईँलाई ल्याउँदा पनि धेरै युवाहरू इन्सपायर होस्, किनभने तपाईँको कामप्रति तपाईँले एउटा 18 वर्षको उमेरमा हुन त मान्छेहरू यो उमेरमा धेरै त्यति चाहिँ चासो दिँदैन सामाजिक कार्यमा होइन, र अहिले चाहिँ व्यापक रूपले बढिरहेको छ, त्यो भित्र एउटा तपाईँ पनि पर्नुहुन्छ।
हजुर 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 हजुर।
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ र अब के गर्नुपर्छ, अब अगाडि कसरी बढ्नुपर्छ युवाले?
अब युवाले चाहिँ आफ्नो लागि आफै आवाज उठाउनु पर्छ। हामी महिला दिदी बहिनी युवाहरू सबैजनाले उहाँले चाहिँ अब उहाँहरूले चाहिँ आफ्नो महत्त्व बुझ्नुपर्छ समाजमा।
हजुर,
मेरो समाजमा भूमिका के त, म युवा भइरहँदाखेरि मैले कस्तो भूमिका खेल्ने समाजमा। अब कस्तो भन्दाखेरि 18 वर्षको उमेरमा सामाजिक कार्य गरी अब नेता भइस् भनेर त्यो तरिकाले लिइन्छ मान्छेले होइन, गाउँघरतिर त त्यो तरिकाले परिभाषा दिइन्छ होइन। तर मान्छेहरूले एक दुईजनाले नराम्रो भने अब म सकिने रहेछु भनेर हामी युवाले हामीभित्र लुकेका साहसलाई जगमगाउन दिनु भएन।
हजुर,
आफ्नो प्रति विश्वास हुनु पर्यो। त्यो विश्वासले चाहिँ नेपालमा क्रान्ति ल्याउँछ। रिभोल्युसन ल्याउनको लागि हामी आफैले पहल गर्नुपर्छ दाइ। यदि आफैले पहल गऱ्यौँ र अहिले अब नेतृत्व लिन सक्यौँ, अनि त्यसपछि म पनि नेतृत्व लिन सक्छु, म पनि राजनीति क्षेत्रमा लाग्छु, म सभासद हुन्छु भनेर युवा बाहिर निस्किनु पर्यो। त्यस्तो भयो भने चाहिँ हामी युवाले पक्कै पनि देशमा केही न केही गर्छौँ दाइ।
अवश्य। र आजको यो विशेष महत्त्वपूर्ण लाइभमा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा म जस्मिन ओझा बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
के भन्न चाहनुहुन्छ अन्त्यमा जाँदा जाँदै?
मलाई यत्रो बेर सुनेर बसिदिनु हुने धैर्यतापूर्वक दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु म।
ओके
मलाई सुन्दै बस्नु भइरहेका विभिन्न बाहिर ठाउँबाट विदेशभरिका मान्छेलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले आफ्नो लागि आफै बोलौँ, अब आफू नेतृत्वमा आउने कोसिस गरौँ। मलाई आजसम्म यति धेरै साथ सहयोग दिइरहने हुने व्यक्तिलाई पनि धन्यवाद भन्न चाहन्छु। यदि मबाट भुल भए, गल्ती भएमा म माफी पनि माग्दै मैले गर्नुपर्ने कामलाई केही गलत बोलेमा सल्लाह सुझाव दिनुहोला। सबैजनाको कमेन्ट पढ्नेछु म। हस् त दाइ, मलाई लाइभमा इन्भाइट गर्नुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
ओके, दर्शक महानुभावहरू, आजको यो विशेष लाइभ कार्यक्रम कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँले voicenepal@gmail.com र sbtamrakar.voicenepal@gmail.com मा पठाउनुहोला। र भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा रहेको छ। हाम्रो दोस्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ। विश्वभरि शाखा रहेको भोइस नेपाललाई अत्यधिक माया गर्नुभएको छ। तपाईँ सबैलाई एकमुष्ट धन्यवाद। र आवाजविहीनहरूको आवाज बनेर हामी सधैँ प्रस्तुत हुनेछौँ र विश्वका विभिन्न कुना काप्चामा रहनुहुने युवा साथीहरूले पनि आफ्नो आवाजलाई हामी समक्ष सेयर गर्न सक्नुहुनेछ। पक्कै पनि हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र म एचबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।